साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनबाट कुनै पनि साथीको मोबाइलमा फुल एचडीमा फोटो कसरी पठाउने। यदि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनबाट कुनै पनि साथीको मोबाइलमा फुल एचडीमा फोटो पठाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनबाट कुनै पनि साथीको मोबाइलमा फुल एचडीमा फोटो कसरी पठाउने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट कुनै पनि साथीको मोबाइलमा फुल एचडीमा फोटो पठाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। एमओ एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो एमओ एप्लिकेसनबाट कुनै पनि साथीको मोबाइलमा फुल एचडीमा फोटो पठाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ हेर्न आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। साथीहरु, तपाईले पनि यहाँ आइसकेपछि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ हेर्न सेटिङ भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ स्टोरेज डाटा भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ स्टोरेज डाटा भन्ने अप्सनमा क्लिक गर्नुहोला। स्टोरेज डाटा भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फोटो अपलोड क्वालिटी भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले के गर्नुहोला, यहाँ चाहिँ फोटो अपलोड क्वालिटी भन्ने अप्सनमा क्लिक गर्नुहोला। फोटो अपलोड क्वालिटी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सनहरू आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो साथीको मोबाइलमा आफ्नो एमओ एप्लिकेसनबाट फुल एचडीमा फोटो पठाउनको लागि के गर्नुहोला, साथीहरु, तपाईले यहाँ हेर्न हाई क्वालिटी भन्ने अप्सन छ नि, यहाँ चाहिँ हाई क्वालिटी भन्ने अप्सनमा टिक लगाउनु होला। हाई क्वालिटी भन्ने अप्सनमा टिक लगाइदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुले आफ्नो एमओ एप्लिकेसनबाट कुनै पनि साथीको मोबाइलमा फोटो पठाउनुहुन्छ नि, त्यो साथीको मोबाइलमा चाहिँ फुल एचडीमा फोटो जान्छ। साथीहरु, तपाईले पनि यो सेटिङ गरेर आफ्नो साथीको मोबाइलमा चाहिँ फुल एचडीमा फोटो भेज्नु होला एमओ एप्लिकेसनबाट। यो सेटिङ गरिसकेपछि के गर्नु होला, एमओ एप्लिकेसनबाट ब्याक जानु होला। अब साथीहरु, म पनि गइरहेको छु एमओ एप्लिकेसनबाट ब्याक। एमओ एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास तपाईले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनबाट कुनै पनि साथीको मोबाइलमा फुल एचडीमा फोटो पठाउनको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनबाट कुनै पनि साथीको मोबाइलमा फुल एचडीमा फोटो पठाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कुनै जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल आउँदै हुनुहुन्छ भने तपाईले के होला, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गर्नु। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।